सबैलाई जय मसीह। अनि जतिजना विश्वास गर्नुभएको छैन, आफन्तहरू आउनुभएको छ, वरिपरि छिमेकीहरू, यहाँलाई नमस्ते। हामीले परमेश्वरको जनहरूले है यस्तो मृत्युको बेलामा चाहिँ यिनीहरू त अलिक दुखित चेहरा पनि छैन, झन् रुने चिल्लाउने ठाउँमा झन् भजन गाउँदै पो बसेका छन्। यता रमाहटको बेलामा पो गरिने क्रियाकलाप हो क्या, यता अलि उल्टो उल्टो जस्तो देख्नु भएको होला। कृपया ध्यान दिइकन चाहिँ यसो बिस्तारै सुन्नुहोला। हामी थोरै समय मनन गर्नेवाला छौँ परमेश्वरको वचनको बारेमा। हितोपदेशको किताबमा आउनु, उपदेशको किताबमा आउनुहोस् त। उपदेशको किताबमा भन्छ 3 अध्याय 3 अध्यायको, अच्छा त्योभन्दा पहिला 7 अध्यायको 1 पदलाई 1 र 2 चाहिँ पढिदिनुहोस् कसैले।
सुमान चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो।
सुनाम चाहिँ बहुमूल्य तेलभन्दा मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो है। मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो है। अब 2 पदले भन्छ,
भोजको घरमा जानुभन्दा
भोजको घरमा रमाहटको घरमा जानुभन्दा
शोकको घरमा जानु असल हो,
शोक गर्नेहरूको घरमा जानु असल हो।
किनभने सबै मानिसहरूको अनन्त यही हो।
सबै मानिसहरूको अन्त यही हो।
अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ।
जीवित मानिसले चाहिँ आफ्नो हृदयमा यो कुरा राख्नुपर्छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो भनेर भन्छ है। अनि यतातिर चाहिँ उपदेशको 3 अध्याय पनि पढिदिनुहोस् त, 1 देखि
हरेक कुराका निम्ति
4सम्म है। हरेक कुराको निम्ति तोकिएको समय हुन्छ।
एउटा तोकिएको समय हुन्छ। आकाशमुनि हरेक काम कुराको समय हुन्छ।
आकाशमुनि हरेक काम कुराको समय हुन्छ।
जन्मने समय,
जन्मने समय छ, मर्ने समय पनि छ, रोप्ने समय छ,
मर्ने समय, रोप्ने समय र रोपिएको चिज उखाल्ने समय, मर्ने समय र निको पार्ने समय, भोकाउने समय
उखाल्ने समय छ, मार्ने समय छ, निको पार्ने समय छ, भत्काउने समय,
र बनाउने समय, रुने समय र हाँस्ने समय, विलाप गर्ने समय र नाच्ने समय।
बनाउने समय छ, रुने समय पनि छ, हाँस्ने समय पनि छ, विलाप गर्ने समय पनि छ, नाच्ने समय पनि छ है। हरेक कुरा चाहिँ हरेक कुराको एउटा समय ठहराइएको छ है। एउटा चाहिँ छ जन्मने समय, दुईलाई फेरि पढिदिनु त।
जन्मने समय र मार्ने समय।
जन्मने समय छ, मर्ने समय छ है। एकछिन अलिकति क्लियर पढिदिनु ल पढ्ने बेलामा हुन्छ। हामी सानो अगाडि है प्रार्थना गरौँ। हाम्रो अत्यन्तै प्रेमी विश्वासयोग्य धर्मी सामर्थ्य प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ प्रभु। यसरी विशेष गरिकन हाम्रो दाजुलाई, दाजु तुलबहादुरलाई यसरी आफ्नो महिमित राज्यमा उठाइ लैजानु भएको कारण यहाँको मण्डलीमा, यहाँको घर परिवारमा, यहाँको छिमेकमा निश्चय नै एउटा यसरी मेम्बर गुमाउनु परेको कारण, एउटा वृद्ध बुवालाई गुमाउनु परेको कारण शोक चिन्ता विलाप छ नै। यसकारण हामी पनि तपाईँको खुन खरिदा छोराछोरीहरू भएको कारण टाढो नजिकबाट तपाईँले हामीलाई भेला गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हिजोदेखि आजसम्म यहाँसम्म तपाईँले आशिष दिएर ल्याउनु भयो प्रभुजी। यसरी आज प्रभु यो माटोको शरीर हो, हामीले माटोमा दफन गर्नुभन्दा पहिला हामीले केही यसरी चाहिँ वचनहरू हेर्न गएका छौँ। प्रभु तपाईँ हामीसँग बात गर्नुहोस्। हामीले माटोमा जानुभन्दा पहिला निर्णय गर्नुपर्ने कुराहरू केही कुरा भन्ने बेला पनि तपाईँले हाम्रो हृदयमा बात गर्नुहोस् प्रभुजी। यसरी हामीले तपाईँको वचनलाई पढेर गएका छौँ। 7 अध्यायको हितोपदेश 1 पदलाई, 2 पदलाई अनि 3 अध्यायको 1 देखि 4 पदसम्म हामी पढेर गएका छौँ। तपाईँले हामीसँग बात गर्नुहोस् प्रभुजी। यसरी सदैव कमजोर दुर्बल छु, तपाईँ जान्नुहुन्छ, जस्तो छु त्यस्तै आएको छु। मेरो सबै पाप अधर्महरू, भुल गल्तीहरू, पारिवारिक, माण्डलिक, व्यावहारिक, यसरी चाहिँ व्यक्तिगत मानिलिन्छु। तपाईँ पवित्र हृदय शुद्ध गर्नुहोस्। अनि जति पनि शब्द मैले बोल्नुपर्छ तपाईँको आत्माले कबुल गर्नुहोस्। र मण्डलीमा यसरी चाहिँ घर यसरी कम्पाउन्डमा स्वर्गदूतको पहरा, पवित्र आत्माको घेराबन्दी, पवित्र आत्माको अगुवाई राख्नुहोस्। कुनै पनि डिस्टर्ब हुन शत्रु शैतानलाई प्रभु येशूको नाममा बाँध्नु सोचेर बाँध्नुहोस्। र बोल्दा भन्दा आशिष दिने यशायाह 55:10-11 तपाईँले पुरा गर्नुहोस्। कलस्सी 4:7-4:6, हितोपदेश 16:24 तपाईँले आफ्ना वचन अनुसार तपाईँले पुरा गर्न जान्नुहोस्। धन्यवाद बिन्ती प्रार्थना प्रभु येशूको नाम पिताले सुनि गर्नुहोस्। हामीले चाहिँ पहिला कुरा चाहिँ 3 अध्यायको 1 पदलाई हामी चाहिँ पढ्छौँ। 3 अध्यायको चाहिँ 2 पदलाई कसैले फेरि एकचोटि पढ्नुहोस्।
जन्मने समय, मर्ने समय, रोप्ने समय र रोपिएको चिज उखाल्ने समय।
जन्मने समय छ, मर्ने समय छ, यति है। हरेक मान्छेलाई चाहिँ परमेश्वरले जन्मिने समय दिनुभएको छ। अनि किन जन्मिन्छस् भन्दा मर्नुको लागि है। किन जन्मेको हो भन्दाखेरि चाहिँ सजिलो भाषामा चाहिँ मर्नको लागि भन्दा पनि है उत्तर ठिकै ठिकै मिल्ला जस्तो लाग्छ है। हामीले सर्वसाधारण कमन नलेजलाई सोद्धाखेरि चाहिँ मान्छे किन जन्मेको भन्दाखेरि चाहिँ मूर्खै तरिकाले उत्तर दिँदाखेरि मर्नको लागि भन्दाखेरि पनि है उत्तर मिल्छ। तर परमेश्वरको वचन मुताबिक परमेश्वरको भाषामा चाहिँ मान्छे जन्मिन्छ है, तर परमेश्वरलाई खोज्नुको लागि, परमेश्वरलाई महिमा गर्नुको लागि भनिकन परमेश्वरको वचनले भन्दछ है। त्यसकारण परमेश्वरले मान्छेलाई पहिला कुरा है सृष्टि गर्नुभयो भन्ने कुराबाट हामी केही सुरु गर्नुपर्छ। पढिदिनुहोस् त उत्पत्तिको किताब है 1 अध्यायको 26 पदलाई पढिदिनुहोस् कसैले।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऔँ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्।
र आकाशका पन्छीहरूमाथि, घरेलु पशुमाथि, सारा पृथ्वीमाथि, जन्तुमाथि अधिकार राख्नु। परमेश्वरले यो सुरुमा जब मान्छेलाई सृष्टि गर्नुभयो, मान्छेलाई बनाउनु भयो र सबै जीवधारी प्राणीमाथि चाहिँ मान्छेले रुल गरोस्, मान्छेले अधिकार गरोस् भनिकन परमेश्वरले मान्छेलाई दिनुभएको अधिकार मुताबिक है अहिले मान्छेले चाहिँ त्यो रुल गर्दैछ है। किन भन्दाखेरि चाहिँ परमेश्वर दिएको अधिकार बलको हिसाबले, फुर्तिलोको हिसाबले यदि चाहिँ अधिकार गर्ने हो भने जङ्गलका बाघ भालु आएर मान्छेलाई अधिकार गर्ने भने मान्छे पो जङ्गलतिर भाग्नु पर्यो। जङ्गलका बाघ भालुले पो यहाँ ठुला ठुला सहर नगर बनाउनु पर्ने। तर त्यो किन हुन सक्दैन त भन्दाखेरि चाहिँ परमेश्वरले तिनीहरूलाई मान्छेको अधीनतामा राख्नुभएको छ है। त्यही भएर बलमा चाहिँ साह्रै बलियो एउटा बाघले चाहिँ अब यतिजना सबैले एकैचोटि कापक्रुप पारेर खान सके तापनि मान्छेलाई परमेश्वरको प्रताप दिएको कारणले गर्दा मान्छे देख्दाखेरि ऊ टाढै भाग्नुपर्छ। परमेश्वरको आत्माले त्यसलाई है, परमेश्वर त्यसलाई चाहिँ मान्छे देख्दाखेरि त भाग्नुपर्छ, लुक्नुपर्छ, छुप्नुपर्छ भनिकन त्यसलाई भित्र डर हालिदिनु भएको छ। कारण मान्छेसँग के छ अरे, परमेश्वरको एउटा चाहिँ सामर्थ्य मान्छेमा छ। त्यही कारणले गर्दा परमेश्वरले चाहिँ सारा प्राणीमाथि चाहिँ अधिकार गरोस् भनेर चाहिँ दिनुभएको छ। अब सारा प्राणीमाथि अधिकार त गर्ने, अब मान्छे फेरि कसको अधीनतामा बस्ने त है? मान्छे बिना अधीनतामा त्यत्तिकै छाडा छोड्नु भएको छैन। मान्छेलाई परमेश्वरले आफ्नो अधीनतामा बस्नको लागि चाहिँ राख्नुभएको छ है। एउटा कुरा चाहिँ के हो भने यहाँ चाहिँ मान्छेलाई चाहिँ ज्ञान बुद्धि विवेक दिनुभयो क्या। सारा प्राणीलाई चाहिँ अधिकार गर्नुको लागि चाहिँ मान्छेलाई के दिनुभयो भन्दा बुद्धि दिनुभयो, विवेक दिनुभयो, समझ दिनुभयो है। त्यो समझले अधिकार पनि गरोस् सारा प्राणीलाई अनि परमेश्वरलाई पनि खोजोस् भनिकन चाहिँ परमेश्वरले दिनुभयो। पढिदिनुहोस् त, यो चाहिँ हाम्रो यता आएर चाहिँ पहिलो यूहन्ना किताब 5 अध्यायको 20 पदमा त्यो लेखेको छ। पहिलो यूहन्ना किताब 5 अध्याय 20 पदमा कसैले पढिदिनुहोस्।
अनि हामी जान्दछौँ परमेश्वरको पुत्र आउनुभएको छ
हामी जान्दछौँ परमेश्वरको पुत्र येशू ख्रीष्ट आउनुभएको छ,
र जो सत्य हुनुहुन्छ उहाँलाई चिन्न सकौँ भनेर हामीलाई समझ शक्ति दिनुभएको छ।
उहाँलाई चिन्न सकौँ भनेर हामीलाई
अनि हामी उहाँमा छौँ जो सत्य हुनुहुन्छ, अर्थात् उहाँको पुत्र येशू ख्रीष्टमा।
हामी उहाँमा छौँ।
उहाँ नै सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ।
उहाँ नै सत्य परमेश्वर अनन्त हुनुहुन्छ है। अब फेरि एउटा बीचको खण्डलाई म पढ्छु। हामीलाई समशक्ति दिनुभएको छ है, किनकि उहाँलाई चिन्न सकौँ भनेर, परमेश्वरलाई चिन्न सकौँ भनेर, अथवा परमेश्वरको पुत्र येशू ख्रीष्टलाई चिन्न सकौँ भनेर हामीलाई समशक्ति दिनुभएको छ है। त्यो समझ हामीले हर ठाउँमा लगाउँछौँ, हर जग्गामा लगाउँछौँ। बिति जाने कुरामा एकदमै हामीले समझ लगाउँछौँ। जो कुरा अनन्त छ त्यो कुरामा हामी समझ पटक्कै लगाउँदैनौँ। जस्तै लुगा किन्न पर्यो, हामीले बहुत समझ लगाएर छाँट्छ है, सेट मिलाई मिलाएर, डिजाइन मिलाई मिलाएर हामीले किन्छौँ। तरकारी किन्न पर्यो, कुनै पनि चिज सामान किन्न पर्यो, हामीले बहुत दिमाग लगाउँछौँ, बहुत समझ लगाउँछौँ, बहुत बुद्धि लगाउँछौँ है। विवाह गर्दाखेरि पनि बहुत बुद्धि लगाएर विवाह गर्छौँ है। घरको बाबा आमाले सिकाउँछन् कस्तोसँग जानुपर्छ छोरी, यस्तो यस्तोसँग नजानु है भनेर सिकाउँछन् है। अनि त्यहाँबाट छोरालाई पनि बुहारी ल्याउँदाखेरि तैँले यस्तो यस्तो किसिमको लक्षण भएको ल्याएछ है भनेर बहुत सिकाउँछन् है। सबै विधि जाने कुराहरूमा बहुत दिमाग लागेको हुन्छ। तर परमेश्वरले चाहिँ जुन कुरा अनन्तसम्म रहन्छ नि त्यो कुराको लागि बढीभन्दा बढी दिमाग लगाऊ, बुद्धि लगाऊ भनेर परमेश्वरले हामीलाई यो बुद्धि दिनुभएको है। तर त्यो के हो त भन्दाखेरि चाहिँ अब हामी भ्रममा परेको भनौँ भने चाहिँ सबैलाई थाहा छ, सबैलाई थाहा छ भनौँ भने फेरि भ्रममा परेका छौँ, भुलमा परेका छौँ, झुक्किएका छौँ एउटा कुरामा है। त हामीले चाहिँ मान्छेको आत्मा, मान्छेसँग चाहिँ आत्मा, प्राण र शरीर हुन्छ है। अरू प्राणीसँग चाहिँ शरीर र प्राणले चाहिँ काम गर्दो रहेछ, आत्मा चाहिँ नहुने। आत्मा भन्दाखेरि परमेश्वरबाटको आत्मा है। परमेश्वरले मान्छेलाई चाहिँ उहाँको आत्मा पठाउनुहुन्छ अनि भूमिको माटोबाट चाहिँ उहाँले चाहिँ मान्छे बनाउनुहुन्छ। आमाको गर्भबाट भएर चाहिँ परमेश्वरले मान्छे पठाउनुहुन्छ। यो अद्भुत कुरा छ। कोही पनि छोरा मान्छेले छोरी मान्छेलाई घमण्ड नगरे हुन्छ है। मैले बनाएको, मैले जन्माएको छोराछोरी भनेर डरलाग्दो ठुलो घमण्ड गर्छौँ। आफैले जन्माउने, आफैले इच्छा अनुसार जन्माउनु भए किन चाहिँ अपाङ्ग है, लाटा काना डुडा जन्माउने? राम्रो राम्रो सबै प्रेसिडेन्ट है, अमेरिकाको डोनाल्ड ट्रम्प जस्तो है, अनि डरलाग्दो ट्यालेन्ट मान्छे जन्म भएको हुन्थ्यो। जन्मिने बेलामा चाहिँ फेरि जहाँ जहाँ ठुला ठुला विकसित सहरहरू छ त्यहाँ गएर जन्मिन पर्थ्यो। जन्मिने मान्छेले पनि जान्ने भइदिएको भए, जन्माउने पनि जान्ने भएको भए। तर यो चाहिँ परमेश्वरबाट जन्मिने। मैले जहिले जहिले एउटा कुरा भन्ने गर्थेँ, यदि परमेश्वर हुनुहुन्छ र परमेश्वरले जन्म दिएको हो मलाई भने मलाई पक्षपात भएको छ। किनभने अमेरिका जस्तो, जापान जस्तो अलि एकदमै धनी धनी देशहरूमा चाहिँ, इङ्ल्यान्ड जस्तो देशहरूमा चाहिँ जन्म दिएको भए त यत्रो दुःख त नहुनु पर्थ्यो। गाउँको नेपाल जस्तो असभ्य र विकट ठाउँमा भएन, अझ गाउँको कुनामा है, अलिकति पुग्दो घरमा भए पनि गरिब घरानामा यसो जन्म दिएपछि परमेश्वरले मलाई जन्म दिएकै हो भने चाहिँ यो चाहिँ पक्षपात भयो भनेर मैले कम्प्लेन गर्थेँ कि। तर परमेश्वरले कहिले पनि मिस्टेक गर्नुहुन्न रहेछ, भुल गर्नुहुन्न रहेछ। परमेश्वर वचनले कहीँ भनेको छ, मलाई ठ्याक्कै याद भएन है, कहाँ तपाईँलाई थाहा छ कतै? परमेश्वरले कहिले पनि के गर्नुहुन्न अरे, भुल गर्नुहुन्न भन्ने कुरा थाहा छ कतै? है मलाई सहयोग गर्नुहोस् है। यहाँ चाहिँ कहाँ चाहिँ ठिक छ, तपाईँले भेट्नुभयो भने परमेश्वरले कहिले पनि के गर्नुहुन्न अरे, भुल पनि गर्नुहुन्न, अनि उहाँले कहिले पनि झुट पनि बोल्नुहुन्न है। त्यस कारणले नि अब कुरा के हो भनेपछि, यदि म चाहिँ गाउँमा नजन्मेको भए, गरिब घराना नजन्मेको भए मलाई दुःख पर्ने थिएन। दुःख नपरेपछि मैले सुख खोज्ने थिइनँ। सुख खोज्दाखेरि चाहिँ आफ्नो कोसिस सामर्थ्यमा है अपुरो हुने रहेछ भनेर चाहिँ मैले विभिन्न देश विदेश चार्न पर्यो, गाउँ सहर चार्न पर्यो। त्यति गर्दा मैले क्रिस्चियनहरूसँग भेटघाट भयो। अनि त्यतिखेर चाहिँ परमेश्वरको वचन सुन्ने मौका पाएँ। अनि त्यस पछाडिबाट मैले पनि उद्धार मुक्ति जब पाइसकेँ, मृत्यु पछाडि अनन्त जीवन रहेछ, स्वर्ग जान पाइने रहेछ भन्ने कुरा जब मेरो जीवनमा निश्चयता भयो, तब परमेश्वरले चाहिँ जहाँ जुन ठाउँमा जस्तो कोखमा जन्म दिनुभएको रहेछ, एकदमै ठिक ठाउँमा जन्म दिनुभएको रहेछ भन्ने चाहिँ मलाई लाग्यो है। किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ कहिले पनि बेठिक काम गर्नु हुँदैन। अब यहाँ हामीले भन्न खोजेको कुरा चाहिँ अब हाम्रो आजको सवाल चाहिँ के हो भन्दाखेरि चाहिँ मृत्युको सवाल हो। क्रिस्चियनहरू मरेर के हुने, अक्रिस्चियनहरू मरेर के हुने है भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ एउटा कुरा चाहिँ जब मान्छे अघि हामीले कुरा गरेका थियौँ, मान्छे जब बनाइसके पछाडि चाहिँ है परमेश्वरले चाहिँ एउटै कुलबाट चाहिँ एउटै रगतबाट सारा संसारका मान्छे बनाएको भनिकन हामी बाइबलमा पाउँछौँ। पढिदिनुहोस् त यो कहाँ पाइन्छ भनेपछि प्रेरितको किताब 17 अध्याय, प्रेरितको किताब 17 अध्यायमा 26 पदलाई कसैले पढिदिनुहोस्।
अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट
सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट
मानिसहरूका सबै जातिहरूलाई बनाउनुभयो
जातिहरूलाई बनाउनु पनि भयो,
अनि तोकिएका समयहरू र
तोकिएका समयहरू र
तिनीहरूका बास गर्ने सिमानाहरू ठहराउनुभयो।
हेर्नु त एउटै रगतबाट चाहिँ सारा संसारका मानिस बनाएको हो। जो चाहिँ आदम पहिला हाम्रो सुरुको कुल भने पनि, पुर्खा भने पनि, राईहरूको भाषामा देवा भने पनि, गुरुङको भाषामा के भन्छ भने, अनि त्यो जे भने पनि मान्छेहरूमा सबैभन्दा पहिला चाहिँ आदम हो। अनि आदमको मिसेस चाहिँ हव्वा परमेश्वरले बनाउनु भयो। त्यो दुईटा बुढाबुढीबाट चाहिँ सारा संसारको मान्छेहरू जन्मेका हुन् है। विभिन्न यो पछाडि जातिहरू त विभिन्न है के अरे चाहिँ पछाडि पछाडि हुँदै आएको। अनि जब परमेश्वरले सारा संसारको प्राणीलाई अधिकार गर्नको लागि दिमाग दिनुभयो, बुद्धि दिनुभयो, अनि परमेश्वरले चाहिँ मान्छेलाई चाहिँ नरक फाल्नको लागि बनाउनु भएन। परमेश्वरले मान्छेलाई सधैँभरि परमेश्वरसँग टाँसिरहनको लागि, परमेश्वरसँग बनिरहनको लागि, अनि मृत्यु पछाडि स्वर्ग जानको लागि चाहिँ परमेश्वरले बनाउनु भएको हो। र त्यो मृत्यु पछाडि स्वर्ग जानको लागि चाहिँ एउटा नियम दिनुभएको छ क्या परमेश्वरले, एउटा कानुन दिनुभएको छ। कुनै पनि एउटा समाजमा बसेपछि त्यो समाजको एउटा नियम कानुन हुन्छ। देशमा बसेपछि नेपाल देशको पनि एउटा संविधान छ, त्यो संविधानको अन्डरमा हामी रहनुपर्छ। हामीले कतिमध्ये संविधान सुनेका छौँ होला, देखेका पनि छैनौँ, छामेका पनि छैनौँ होला है। तर नदेखिकन पनि, नछामिकन पनि, थाहा नपाइकन पनि त्यो संविधानको कानुन विरुद्धमा हामीले केही काम गर्यो भने हामीले त्यहाँ जे लेखेको छ त्यो दण्ड सजाय भोग्नुपर्छ। त्यसैले हामीले यसमा परमेश्वरको सँग टाँसिएर अथवा मिलेर स्वर्ग जानको लागि पनि एउटा कानुन छ, एउटा नियम छ। अनि त्यो नियमलाई उल्लङ्घन गर्यो भने चाहिँ स्वर्ग जान पाइँदैन, हामी नरक जानुपर्छ। परमेश्वर वचनले सुरुमा मान्छे बनाइसकेपछि एउटा कानुन बनाउनु भएको छ। त्यो कानुन चाहिँ सबैभन्दा सजिलो कानुन हो है, सबैभन्दा चाहिँ एकदमै इजी, केही गर्नु नपर्ने, सुख सुख गरी बस्नुपर्ने। पढ्नुहोस् त व्यवस्थाको किताब 5 अध्यायको 7 पदमा पढिदिनुहोस् त कसैले। 5:7।
तिमीले आफ्ना निम्ति
मेरो सामु
मेरो सामु तिम्रा परमेश्वरहरू हुनु हुँदैन।
परमेश्वरले जो मान्छे बनाउनु भयो अनि आज्ञा दिनुभयो, यहाँ 10 आज्ञा भन्छ, 1 देखि 10 वटासम्म आज्ञा परमेश्वरले दिनुभयो। त्यो पालन गर्दाखेरि चाहिँ मृत्यु पछाडि पनि स्वर्ग जान पाइन्छ भनिकन परमेश्वरले यो आज्ञा दिनुभयो है। अनि 1 नम्बरको आज्ञा, 2 नम्बरको आज्ञा, 3 नम्बरको यस्तो सिरियलमा राखिएको छ। त्यो 1 नम्बरको आज्ञा के हो भन्दाखेरि नि, मेरो सामु तिम्रो अरू कुनै पनि ईश्वरहरू हुनु हुँदैन है। 2 पनि 8 पनि पढिदिनु त।
तिमीले आफ्नो निम्ति कुनै खोपिएको मूर्ति नबनाउनु
तिमीले आफ्नो निम्ति कुनै खोपेको मूर्ति,
अथवा माथि आकाशमा भएको र तल पृथ्वीमा
आकाशमा भएको, पृथ्वीमा भएको,
वा पृथ्वी मुनि पानीभित्र भएको
पृथ्वीमा नि पानीभित्र भएको कुनै थोकको मूर्ति नबनाउनु, प्रतिमूर्ति नबनाउनु।
कुनै थोकको प्रतिमूर्ति नबनाउनु।
अनि 9 पनि,
तिमीले तिनीहरूलाई दण्डवत नगर्नु र तिनीहरूको पूजा नगर्नु, किनकि म
तिनीहरूलाई दण्डवत नगर्नु, तिनीहरूको पूजा नगर्नु। त्यति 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 है। परमेश्वरले चाहिँ मान्छेलाई सजिलो आज्ञा दिनुभयो परमेश्वरसँग मिलिराख्नको लागि र मृत्यु पछाडि स्वर्ग जानको लागि चाहिँ परमेश्वरले दिनुभएको आज्ञा यही थियो। 1 नम्बरको आज्ञा के थियो? म बाहेक तिमीले अरू कुनै पनि ईश्वर चाहिँ मान्नु हुँदैन, कुनै पनि चिजको प्रतिमूर्ति बनाएर पुज्नु हुँदैन, दण्डवत गर्नु हुँदैन भनिकन कडाकडी डाइरेक्ट कमान्ड गरेको यो आज्ञा हो। यसलाई कसैले चाहिँ अदल बदल गर्न चाहिँ अनुमति छैन। कुनै पनि धर्मका गुरुहरूलाई पनि छैन, न त धर्मका अवलम्बीहरूलाई छ है। कसैलाई पनि मानव मान्छे भएर आमाको गर्भबाट जन्मेर यो परमेश्वरको कानुनलाई बदल्ने कसैलाई अधिकार छैन। यो अचम्मको कुरा छ है। किनकि परमेश्वरको कानुनलाई, नेपालमा बनिएको नेपाल सरकारको कानुनलाई त है बहुमत लगाएर के के जाति गरेर विभिन्न किसिमको अध्यायहरू पास गरेर चाहिँ बदल्न सक्ला, तर परमेश्वरको कानुनलाई चाहिँ कसैले पनि है न त धनीले सक्छ, न त गरिबले सक्छ, न त बलवानले, न त बुद्धिमानले है। कसैले पनि परमेश्वरको नियम कानुनलाई बदल्न सक्दैन। अनि यहाँ भन्नुभएको छ एकदमै स्ट्रेट आज्ञा हो यो, म बाहेक, म जसले आकाश र पृथ्वी सृष्टि गरे, जुन घाम ताराहरू सृष्टि गरे, मानिस जातिलाई बनाए, अनि म बाहेक तिमीहरूले अरू कसैलाई नपुज्नु भनिकन आज्ञा गर्नुभयो। तर अहिले चाहिँ परमेश्वरको आज्ञा विरुद्ध के भयो? यहाँ चाहिँ म बाहेक तिमीहरू जे पायो त्यही बनाएर पुजे हुन्छ भने जस्तो मान्छेले गरेको छ, गरेको छैन, गर्दै आएको छ नि। म बाहेक जे पायो त्यही पुजे पनि हुन्छ है भनिकन चाहिँ आज्ञा लेख्या जस्तो किसिमले हामीले त्यो मानेर आयौँ। अनि हामी जन्मदै अटोमेटिक परमेश्वरको आज्ञा नमान्ने जातिहरूको कोखमा जन्म्यौँ क्या। यो दुर्भाग्य यहाँनिर पनि अलिकति फसेको छ हामी है। तर परमेश्वरको दया है, परमेश्वर त है इजरायलको मात्रै होइन, अमेरिकाको मात्रै होइन, इङ्ल्यान्डको मात्रै होइन, परमेश्वर त नेपालको पनि परमेश्वर, इन्डियाको पनि परमेश्वर, सबका परमेश्वर हो भनिकन यहाँ परमेश्वर वचनले कहाँ भन्छ, उहाँ चाहिँ सबका प्रभु हुनुहुन्छ। कार्य प्रेरित 10 अध्यायको उहाँ चाहिँ सबका प्रभु हुनुहुन्छ भनिकन रोमीको
रोमी 10:12।
36मा।
कति?
36मा।
रोमीको
10:12।
होइन, प्रेरित 10:36मा पनि छ।
प्रेरित 10:36। ल प्रेरितको 10:36 पढिदिनु त, ल
परमेश्वरले त्यो वचन येशू ख्रीष्टद्वारा उहाँ नै सबै प्रभु हुनुहुन्छ।
फेरि पढिदिनुहोस् त,
परमेश्वरले त्यो वचन येशू ख्रीष्टद्वारा उहाँ नै सबै प्रभु हुनुहुन्छ। शान्ति।
सबैका।
अर्कोले पढिदिनु त एकजनाले।
परमेश्वरले त्यो वचन येशू ख्रीष्टद्वारा उहाँ नै सबैका प्रभु हुनुहुन्छ,
परमेश्वरले यो वचन येशू ख्रीष्टद्वारा उहाँ नै सबैका प्रभु हुनुहुन्छ
शान्तिको प्रचार गर्दै इजरायलका सन्तान कहाँ पठाउनुभयो।
भयो। अब रोमी 10:12 पनि पढिदिनुहोस्।
किनकि यहुदी र ग्रिकमा कुनै भिन्नता छैन, किनकि उहाँ जो सबका प्रभु हुनुहुन्छ आफूलाई पुकार्नेहरूका निम्ति धनवान हुनुहुन्छ।
किनकि कुनै भिन्नता छैन। एकछिन है, सबका प्रभु हुनुहुन्छ। कुनै पनि मुसलमानले, कुनै पनि बुद्धिस्टले, कुनै पनि हिन्दूले कुनै पनि अरू धर्मको मान्छेले चाहिँ त्यो येशू ख्रीष्ट त हाम्रो होइन कि क्या हो भनेर भन्नु पर्दैन। उहाँले नै उनीहरूलाई पनि बनाएको हो। त्यस कारणले गर्दा नि सबका प्रभु हुनुहुन्छ है। यो सबका प्रभुले के गर्नुभयो त? एउटा आज्ञा दिनुभयो, म बाहेक तिमीले अरू कुनै पनि ईश्वर नपुज्नु भनेर। तर परमेश्वरको आज्ञा विरुद्ध हामीले चाहिँ उहाँको है आज्ञा विरुद्ध हामीले पाप गर्यौँ। मान्छे किन नरक जानुपर्छ? पाप गरेको कारणले गर्दा जानुपर्छ। मान्छे किन स्वर्ग जान पाउँछ? पापबाट छुटकारा पाएको कारण, धर्मी भएको कारणले गर्दा जान पाउँछ। अब कुराको सुरु के हो भन्दाखेरि चाहिँ नि परमेश्वरले चाहिँ पाप गर भन्नुभएको थिएन, मान्छे आफैले पाप गरे है। पाप गरिसके पछाडि चाहिँ अब त्यहाँ परमेश्वरले चाहिँ एउटा उपाय राख्नु भएको छ। कुनै पनि आफ्नो बालबच्चा पनि कुनै पनि यसो गल्ती काममा फस्यो भने चाहिँ त्यसलाई जसरी भए पनि उकास्ने, छुटकारा गर्ने हामी कोसिस गर्छौँ। सबै किसिमको प्रयत्नहरू हामी गर्छौँ छुटकारा गर्नको लागि है। त्यस्तै प्रकारले चाहिँ परमेश्वरको जन त हौँ हामी, तर चाहिँ हामी पापमा फस्यौँ है। पाप भन्नाले म तपाईँलाई पापको लागि अलिकति क्लियर गर्नुपर्छ। पाप चाहिँ दुई किसिमको हुन्छ है। जम्मा पाप मान्छेले गर्ने पाप चाहिँ दुई किसिमको हुन्छ। एउटा मानवीय ज्ञानले थाहा पाइने पाप हो है, जो सबले चाहिँ त्यसलाई पाप भन्छन्, त्यो गर्नु हुँदैन भन्छन्। पढिदिनुहोस् त यो रोमी मर्कुसको 7 अध्यायको 21, 22, 23 पढिदिनुहोस् त। मर्कुस 7को 21, 22, 23।
किनभने भित्रबाट नै, अर्थात् मानिसको हृदयबाट नै, खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन् र यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्।
किनभने भित्रबाट नै मानिसको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछ। भित्रबाट आफ्नो हृदयबाट निस्किन्छ र मान्छेलाई अशुद्ध। चोर्नुहुन्न, ढाँट्नुहुन्न, छल्नुहुन्न, रिसाउनु, घमण्ड गर्नुहुन्न भन्ने कुरा सबैलाई थाहा छ। अनि अरू अरू धर्मले पनि यो गर्नु हुँदैन भनेर उनीहरूले त्यो मानवीय ज्ञानले थाहा पाइने पाप मात्रै उनीहरूले चाहिँ यो पाप हो र यो गर्नु हुँदैन भनिकन लागि मरेका छन् है। कतिले कोसिस गरेका छन् है। तर त्योभन्दा ठुलो पाप जो मानवीय ज्ञानले थाहा नपाइने पाप, कुनै पनि धर्मका गुरुहरूलाई पनि थाहा छैन यो पाप, जो क्रिस्चियन बाहेक, येशू ख्रीष्टमा नयाँ जन्मेको व्यक्ति बाहेक त्यो कुनै पनि धर्मका गुरुहरूलाई पनि थाहा नहुने पाप के हो? अघि मैले भनिसकेँ है, परमेश्वरको 10 आज्ञामध्ये पहिलो एक आज्ञा, पहिलो नम्बरको एक आज्ञा हो जो म बाहेक अरू कुनै पनि ईश्वर पुज्नु हुँदैन, कुनै पनि मूर्ति बनाएर पुज्नु हुँदैन भन्ने कुरा त कुनै पनि गुरुलाई थाहा छैन। हेर्नुहोस्, तपाईँको अगाडि यत्रो यत्रो वेदहरू लिएर चाहिँ, धर्मका शास्त्रहरू लिएर चाहिँ तपाईँलाई प्रवचन दिनुहुन्छ, तर त्यो एक नम्बरको पाप थाहा नपाइकन प्रवचन दिनुहुन्छ तपाईँको गुरुहरूले। यो कुरा हामीले याद गर्नुपर्छ। त्यसकारण मानिलिउँ यो टाउको भनेको एक नम्बरको आज्ञा भयो, यो शरीर भनेको अरू 9वटा आज्ञा भयो। अरू 9वटा आज्ञा चोर्नु, ढाँट्नु, छल्नु अघि 9वटा आज्ञा मध्ये पर्छ। त्यो त सबैले मान्छन्, त्योबाट अलग हुनुपर्छ भन्छन्, तर त्यो एक नम्बरको आज्ञा किन नमान्ने है? जब मान्छेको टाउकै छैन भने शरीरमा मात्रै टाई सुट लगाएर चट्टै उभिएको छ भने चाहिँ टाउको नभए मान्छेलाई कसले गन्छ र? गन्दैन। तर लुत्रे झाम्टे भए पनि टाउको सहित छ, जीवन छ, त्यसमा बोल्छ हिँड्छ भने त्यसको पो बल्ल भ्यालु हुन्छ त। त्यस कारणले गर्दा नि हामीले चाहिँ ईश्वर मानेका छौँ, तर शिरलाई नमान्ने। यी यहाँ लेखेको छ येशू ख्रीष्ट उहाँलाई यहाँ के भन्छ,
उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ।
मण्डलीको शिर है। हामी हरेक व्यक्तिको शिर पनि प्रभु येशू हुनुहुन्छ।
र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्।
उहाँलाई नै पहिलो स्थान दिइयोस्। हेर्नुहोस् त, यस्तो किसिमको यो दुईटा पाप है, यो दुईटा पाप चाहिँ हामीले गरेका छौँ। अब सुन्नु, यही दुईटा पापले गर्दाखेरि चाहिँ हामी चाहिँ कहाँ जानुपर्छ अरे? नरक जानुपर्छ। तर परमेश्वरले चाहिँ सबका सब नरक जाओस् भनेर उहाँले चाहिँ यसो गरी चाहिँ हात खुट्टा बाँधेर चाहिँ है। उहाँ स्वर्गमा मजाले कुर्सीमा बसेर हेरेको सिंहासनमा बसेर तल मान्छेको तमासा हेर्नु भएन उहाँले। हामीले बनाएका मान्छेहरू, हामीले जन्माएका, हामीले सास दिएका, जीवन दिएका है मान्छेहरू, मानव जातिहरू सबका सब नरक जाने भयो। अब हामीले उपाय गर्नुपर्छ। अब के गर्ने भन्दाखेरि चाहिँ है स्वर्गमा एउटा ठुलो बैठक भयो। त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ है अब मान्छेको छुटकाराको लागि चाहिँ को जाने है, को जाने? मान्छेको छुटकारा कसरी गर्नु पर्थ्यो? मान्छेको पापलाई, पापको ज्याला मृत्यु भन्छ। अनि स्वर्गबाट झरेको मान्छेले चाहिँ त्यो पापको छुटकारा गर्नु पर्थ्यो। त्यो मान्छे मर्नु पर्थ्यो र पापी मान्छेको दशाबाट प्रायश्चित गर्नु पर्थ्यो। सबलाई को जाने ल है? स्वर्गमा एउटा बैठक भयो। त्यतिखेर मान्छेको छुटकारा गर्न को जाने भन्दाखेरि चाहिँ है प्रभु येशूले भन्नुभयो है म जान्छु मान्छेको छुटकारा है। किनकि प्रभु येशूले त परमेश्वरको पुत्र हुनुहुन्थ्यो। प्रभु येशू परमेश्वरको पुत्र हो। अनि परमेश्वरको आज्ञा चाहिँ उहाँको पुत्रले मान्नुभयो, म जान्छु मान्छेको पापको छुटकारा गर्न। अनि त्यहाँबाट चाहिँ यस पृथ्वी तलमा चाहिँ येशू ख्रीष्टको नाम लिएर आउनुभयो। येशू ख्रीष्ट भनेको कुनै एउटा धर्मको नाम जस्तै होइन, एउटा धर्मगुरुको नाम जस्तै होइन। येशू ख्रीष्ट भनेको चाहिँ येशूको अर्थ मुक्तिदाता, ख्रीष्ट भनेको चाहिँ मुक्ति गर्नको लागि ठहराइएको व्यक्ति। मुक्तिको लागि को ठहराउने भन्दा चाहिँ येशू ख्रीष्टले म जान्छु भनेर भन्नु है। यो इजरायली हिब्रू भाषा हो। येशू ख्रीष्ट भनेको हिब्रू भाषा हो, जस्ताको तस्तै नाम सरेर आयो। त्यसको मेन अर्थ चाहिँ मुक्तिको लागि चाहिँ ठहराइएको व्यक्ति भनेर भनेको है। उहाँले चाहिँ सारा संसारमा मान्छेको मुक्तिको लागि चाहिँ है पापको क्षमा गर्ने चाहिँ उहाँले चाहिँ अधिकार प्राप्त पाउनुभयो है। परमेश्वरले अधिकार ल्याउनु भयो। पढ्नुहोस् त यो चाहिँ लुकाको किताब 5 अध्यायको 24 पदलाई पढ्नुहोस् त। मान्छेको पापको प्रायश्चित गर्नु, मान्छेको पापको क्षमा दिनको लागि चाहिँ उहाँले अधिकार लिएर आउनुभयो है। पढ्नुहोस्।
तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् भनेर।
मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ है। मानिसका पुत्र भनेको येशू ख्रीष्टलाई चाहिँ यस पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ है। प्रभु येशूले प्रचार गर्नुभयो, मलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ है। के हो त तेरो पापको क्षमा गर्ने अधिकार भनेर चाहिँ मान्छेले भिडका भिड मान्छेले चाहिँ के गर्थे त, जाँच्दै थिए। त्यतिखेर प्रभुले चाहिँ के गर्नुभयो, म परमेश्वरको पुत्र हुँ भन्ने कुरा प्रमाण दिनुभयो। कसरी दिनुभयो? कहिले कान नसुन्ने बहिरालाई चाहिँ कान सुनाइदिनु भयो, मुख नबोल्ने गङ्गालाई मुख बोल्ने बनाइदिनु भयो, नदेख्नेलाई देख्ने बनाउनु भयो, नहिँड्नेलाई हिँड्ने बनाउनु भयो है। यहाँसम्म कि मरेर 4 दिन भएको लाजरसलाई पनि उहाँले टाढैबाट चाहिँ अलग्गै हे लाजरस बौरी आइज भन्दाखेरि जुरुक्कै उठाएर ल्याउनु भयो। यस्तो कुनै पनि चाहिँ संसारमा मै हुँ भन्ने है ईश्वरहरूले अगाडि गरेका थिएन, कुनै पनि जादुगरले गरेको थिएन, कसैले पनि यो कुरा देखाउन सकेको थिएन। तर प्रभु येशूले चाहिँ त्यो गर्नुभयो। त्यति मात्रै कहाँ हो र, प्रभु येशूले चाहिँ सबै धर्मका गुरुहरू त पापको अन्डरमा थिए, मृत्युको अन्डरमा थिए, मरे मरेको मरै गरे। अहिले पनि उहाँको चिहान खोज्ने भने त्यही छ। तर प्रभु येशूले भन्नुभएको थियो, मैले मृत्युलाई जितेको छु। जुन मृत्युले मानिस जातिलाई जितेको छ त्यो मृत्युलाई मैले जितेको छु। अब उसो उपरान्त जतिले मलाई विश्वास गर्छन् उनीहरूले पनि मृत्युलाई जितेर है मसँगै बौरी उठाएको जीवन लिएर आउनेछन् भन्ने उहाँले प्रचार गर्नुभएको थियो। अनि चाहिँ यसले म बौरी उठ्छु भनेर भनेको छ है। प्रभु येशूले चाहिँ उहाँ रगत बगाउनु भयो। प्रभु येशूलाई चाहिँ उहाँको कुनै पनि गल्ती थिएन, तर मान्छेको पापको प्रायश्चितको लागि चाहिँ है उहाँले चाहिँ के गर्नुभयो त, क्रुसमा बलिदान हुनुभयो, कोर्रा खानुभयो।
काँडाको मुकुट लाउनु भयो, गिल्ला सहनु भयो, हरेक कुरा चाहिँ मान्छेले नसहने कुरा उहाँले सहिदिनु भयो। त्यति मात्रै कहाँ हो, उहाँ मर्नु पनि भयो, सबै रगत बगाउनु भयो। अनि अरू मान्छेहरूले चाहिँ प्रभु येशूलाई चाहिँ यसो गरेर कोखामा भालाले घोच्दै जाँदाखेरि चाहिँ हामी यस्तो भइदिएको भए कस्तो श्राप दिन्थ्यौँ होला। तर प्रभु येशूले चाहिँ है यिनीहरूले के गर्दैछन् जान्दैनन्, हे पिता तपाईँले क्षमा दिनुहोस् भनिकन चाहिँ प्रभुले चाहिँ पितासँग प्रार्थना गर्नुभयो। अनि मरेर गाडेको गाडै चिहानमै पुग्नु भएन, मरेर 3 दिन 3 रातपछि उठ्नुभयो। यसको मतलब हो मैले मृत्युलाई जितेको छु भन्ने प्रमाण हो है। मृत्यु चाहिँ विजयमा निल्यो भनेर यहाँ भन्यो। पढिदिनुहोस् त यो कति रे, पहिलो कोरिन्थी 15 अध्याय कति हो ल पढिदिनुहोस् त।
15 अध्याय
पहिलो कोरिन्थीको
54, 52, 53,
अनि मृत्युको खिल पाप हो।
कति भयो दिदी?
54 पददेखि यसकारण जब यस विनाशीले अविनाशीलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो।
ल पढिदिनुहोस्। मृत्यु विजयमा निल्यो।
हे मृत्यु तेरो खिल कहाँ छ?
हे मृत्यु तेरो खेल कहाँ छ?
हे चिहान तेरो विजय कहाँ छ?
हे च्यान तेरो विजय कहाँ छ?
अनि मृत्युको खिल पाप हो अनि पापको शक्ति व्यवस्था हो।
पाप हो।
तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ।
परमेश्वरलाई धन्यवाद होस् द्वारा हामीलाई विजय दिनुभयो। हेर्नुहोस् त, येशू ख्रीष्ट तपाईँ हामीले हाम्रो धर्म कर्मले, हाम्रो राम्रो कामले, हाम्रो विचारले कहिले पनि मृत्युलाई जित्न सक्दैनौँ। तर येशू ख्रीष्टमा विश्वास गर्नेहरूले जसरी येशू ख्रीष्टले मृत्युलाई जितेर बौरी उठ्नुभयो, त्यसै गरिकन उहाँमा विश्वास गर्नेहरूलाई है फेरि बौरी उठाइकन चाहिँ स्वर्ग लैजाने उहाँले प्रतिज्ञा गर्नुभएको छ। किन भन्दा उहाँले एउटा प्रतिज्ञा गर्नुभएको छ, सुरु सुरुमा उहाँले धेरै ठाउँ भन्नुभयो, जतिजनाले मलाई विश्वास गर्छ उनीहरूले अनन्त जीवन पाउँछ भनिकन प्रतिज्ञा गर्दै आउने। यूहन्ना 3:16 पढिदिनु त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्
किनभने यस्तो प्रेम गर्नुभयो, कोही पनि नष्ट नहोस्,
तर उसले अनन्त जीवन पाओस्।
अनन्त जीवन पाओस्। हेर्नुहोस् त, मान्छेमा चाहिँ है हाम्रो चाहिँ प्राण र शरीर त मर्न पर्छ, तर हाम्रो मान्छेको चाहिँ आत्मा हुन्छ, यो कुरा याद गर्नुपर्छ। त्यो आत्मा भएकै कारणले गर्दा हामीले मृत्यु पछाडि कुनै पनि रीतिविधि गर्छौँ। कुनै पनि पशुलाई चाहिँ मर्यो भने त्यसको पशुको निम्ति कुनै पनि रीतिविधि गरिँदैन। पशु यहाँ छेउमा मर्यो भने चाहिँ त्यो पशुले राति कुनै पनि तर्साउने, शपथ दिने, भ्याउने भन्छ नि हाम्रो गाउँतिर, त्यो पनि गर्दैन कि। तर मान्छे छेउमा छेउमा गएर मान्छे मर्यो भने चाहिँ त्यो राति चाहिँ के के राति है तर्साउने गर्छ। कारण चाहिँ त्यसको आत्मा भएको कारणले हो। तर कुरो एउटा बुझ्नुपर्छ, प्रभु येशूमा विश्वास गर्नेहरूको आत्मा चाहिँ यहाँ रहँदैन, स्वर्ग जाने भएको कारणले गर्दा यहाँ कसैलाई घर घरमा मलाई यो चाहिँ है, मलाई कुखुरा चाहियो, मलाई चाहिँ रक्सी चाहियो है, मलाई चाहिँ भाले चाहियो भन्दै यहाँ घुमी घुमी हिँड्दैन। यो कुरा चाहिँ निश्चित हो। त्यस कारणले गर्दा नि प्रभु येशूलाई चाहिँ पहिला कुरा चाहिँ मान्छेहरूलाई चाहिँ पापको क्षमा गर्ने अधिकार दिनुभयो। प्रभु येशूमा विश्वास गर्दा कसरी अनन्त जीवन पाइन्छ त भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ पहिला कुरा चाहिँ अधिकार, पाप क्षमा गर्ने अधिकार लिएर आउनुभयो। अनि यूहन्ना एक, पहिलो यूहन्ना 1:12, एक, पहिलो यूहन्ना 1:7 पढिदिनु त लास्ट पढाउनु। पहिला कुरा चाहिँ उहाँले अधिकार दिनुभयो पापको क्षमा गर्ने, अनि त्यो क्षमा गर्नु पनि भयो उहाँको रगत बगाएर। पढिदिनु त।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामीले पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले
हुनुहुन्छ। येशू ख्रीष्टको रगतले, हेर्नु सुन्नुहोस् है, अब येशू ख्रीष्टको रगतले
हामीलाई सब पापबाट शुद्ध पार्छ।
हाम्रो सबै पापबाट शुद्ध पार्छ है। सुन्नुहोस्, हाम्रो पापले कसले शुद्ध पार्दो रहेछ भन्दा स्वर्ग जान सबैलाई मन लागेको छ। स्वर्ग जानको लागि चाहिँ पापबाट शुद्ध हुनु पाएको हुनुपर्छ, मुक्ति पाएको हुनुपर्छ। अनि सुन्नुहोस् है, पापबाट क्षमा गर्ने अधिकार मात्रै होइन है, उहाँलाई चाहिँ न्याय गर्ने पनि अधिकार छ। फेरि सुन्नुहोस् है, म बुद्धमा लागेको छु, बुद्धले नै न्याय गर्ने, बुद्धिस्टमा लागेको छु, म बुद्धले नै न्याय गर्ने, हिन्दूमा लागेकोले हिन्दूले न्याय गर्ने, अब मुस्लिमहरूलाई अल्लाहले न्याय गर्ने भइदिएको भए, क्रिस्चियनहरूलाई येशूले न्याय गर्ने भइदिएको भए, जो जो जुन जुन धर्ममा लागेको छौ राम्रोसँग लाग है, न्यायमा फसाउला घारौला भनेर सम्झना सल्लाह दिनुहुन्थ्यो। तर कुरो के छ भन्दाखेरि चाहिँ सब मानव जातिको न्याय गर्ने अधिकार चाहिँ येशू ख्रीष्टलाई दियो कि। पढिदिनुहोस् त यो 5 अध्याय, यूहन्ना 5 अध्यायको कता हो, 27 पदलाई पढिदिनु त, यूहन्ना 5:27।
अनि उनलाई न्याय गर्ने अधिकार पनि दिनुभएको छ,
अनि उनलाई येशू ख्रीष्टलाई न्याय गर्ने अधिकार पनि दिनुभयो
किनभने उनी मानिसका पुत्र हुन्।
है, न्याय गर्ने अधिकार दिनुभयो। त्यस कारणले गर्दा नि आज तपाईँ हामीले चाहिँ आफ्नो थ्योरी लगाएर, आफ्नो बुद्धि लगाएर, पुर्ख्यौलीको जिजुबाजीको कुरा सुनेर ए जुन धर्ममा जन्म्यौ त्यही धर्म ठिकै होला नि भनेर हामी भ्रममा हुनु हुँदैन। हामीले चाहिँ सुन्नुहोस्, एउटा सानो साधारण कुरा एउटा म उदाहरण भन्छु यो अधिकारको बारेमा। एकदम साधारण कुरा, हामीले कुनै पनि कामहरू अगाडि सार्नुभन्दा, सरकारी कामहरू अगाडि सार्नुभन्दा पहिला गाविसको सचिवको सिफारिस चाहियो। अहिले अध्यक्षको चाहिन्छ क्या, गाविसको है सचिवको एउटा सिफारिस चाहियो। अनि गाविसको सचिवभन्दा ठुलो मान्छे मेरो चाहिँ यहाँ मेयर चाहिँ मेरो मान्छे छ, अथवा चाहिँ मन्त्री चाहिँ मेरो मान्छे छ भनिकन चाहिँ हामीले चाहिँ यता खानेपानीको हाकिमलाई अथवा खानेपानीको मन्त्रीलाई अथवा चाहिँ गृहमन्त्रीलाई अथवा चाहिँ परराष्ट्र मन्त्रीलाई है, ल मेरो सिफारिस बनाइदिनु त, एउटा वडाको सिफारिस चाहिएको थियो, त्यही भएर मेरो बनाइदिनु त भनेर गयौँ भने चाहिँ खानेपानीको मन्त्री अथवा चाहिँ है परराष्ट्र मन्त्री भनौँ, एउटा ठुलो पदमा बसेको मन्त्रीले के भन्छ, त्यो वडाको सिफारिस दिने अधिकार मलाई छैन भन्छ। पोस्टमा ऊ धेरै ठुलो भए तापनि खानेपानी गाविसको चाहिँ सिफारिस दिने अधिकार मलाई छैन, वहीँ तिम्रै वडामा जाऊ अनि तिम्रै सचिवलाई चाहिँ, वडाको सचिवलाई चाहिँ तिमीले सिफारिस माग, त्यहाँबाट बल्ल प्रोसेस चाल्नुपर्छ, मैले यहाँ मन्त्रालयमा आएर दिन मिल्दैन भनेर भनिदिन्छ है। तपाईँलाई लाग्ला मैले मान्दै गरेको हाम्रा चाहिँ ईश्वर, हाम्रो धर्म नै ठुलो हो, यो त यो गरिबहरू यो लुला लङ्गडाहरू गएर यसो जाति हुन्छ भन्ने है घुस्रिने ठाउँ हो भने जस्तै क्रिस्चियनलाई देख्नुहुन्छ होला, हेर्दाखेरि सानो होचो हेला देख्नुहुन्छ होला, सारा संसारका मान्छेले उहाँलाई निन्दा गरेकै छन् है। तर के गर्नु, स्वर्ग जानको लागि चाहिँ मुक्ति दिने, पापको क्षमा गर्ने, स्वर्ग लैजाने उहाँकै हातमा छ, उहाँलाई दिएको छ अधिकार, सारा अधिकार। यहाँसम्म कि स्वर्गमा पनि पृथ्वीमा पनि, यहाँ पृथ्वी तलमा मात्रै होइन, स्वर्गमा पनि त्यो अधिकार, सबै काम कुरा गर्ने अधिकार येशू ख्रीष्टलाई दिएको छ भन्छ त। यहाँ मत्तीको किताबमा आउनुहोस् त, 28 अध्याय 18 पदलाई।
अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो,
येशू यसो भन्दै बोल्नुभयो,
स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ।
स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। हेर्नुहोस् त, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। त्यसकारण नै कुरा के हो भन्दाखेरि चाहिँ मान्छेले अघि हामी पढ्यौँ, एकचोटि जन्मिन्छ भने मर्नका लागि है, कोही मान्छे पनि अजन्म रहन सक्दैन, मर्नु त एक दिन निश्चित छ। त्यो मर्नुभन्दा पहिला एउटा निर्णय तपाईँलाई हामीले गर्नुपर्ने रहेछ है। त्यो मर्नुभन्दा एउटा निर्णय चाहिँ तपाईँलाई हामीले चाहिँ गर्नुपर्छ।
येशू ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ, येशू ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ उनीहरूले जीवनलाई चुनेको हुन्छ, उनीहरूले आशिषलाई चुनेको हुन्छ, उनीहरूले अनन्त स्वर्गलाई चुनेको हुन्छ। यो कुरा चाहिँ पढिदिनुहोस् त, यो व्यवस्थाको, सरी, व्यवस्थाको 30 अध्यायको 19 पदमा लेखेको छ। परमेश्वरले सारा संसारलाई चाहिँ एउटा सारा संसारलाई एउटा आवाज दिनुभयो,
म आज स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरोधमा साक्षी राख्दछु
म आज स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राखेर बोल्दैछु,
कि मैले तिम्रो सामु जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु।
मैले तिम्रो सामु जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु, यसकारण जीवन चुन, जिउनेछौ।
यसकारण जीवन चुन, तब तिमी जिउनेछौ।
यसकारण अब सुन्नुहोस् है, यो जीवन चुन्ने काम चाहिँ हाम्रो दाजु तिमोथीले चाहिँ, तुलबहादुर रहेछ उहाँको नाम चाहिँ, उहाँले चाहिँ गर्नुभयो। उहाँलाई म धन्यको भन्छु, किन भन्दा हाम्रो घर परिवारमा धेरैको छोराछोरीले विश्वास गर्छन्, बाबा आमाले चाहिँ खेद्दै पढाउँछन्। एकजना भाइ थियो है, उसको चाहिँ 4-5 भाइ रहेछ, 4 भाइ लाउरे, एउटा चाहिँ चाउरे रहेछ क्या, त्यो चाउरे चाहिँ कान्छो छोरा रहेछ, माओवादीमा गएछ है। त्यो दुनियाँ त्यसको कहानी छ। तर त्यसलाई के भन्छ, अब 4 भाइ लाउरेले मेरो छोरा मलाई हामीलाई पालिहाल्छ, एउटा चाउरे एउटा चाहिँ अन्डा कुखुराको अन्डा सर फुट्या फुटोस् भनेर चाहिँ घरबाट आउट गर्ने त्यसलाई है। पहिला दादागिरी गर्ने, त्यसले चाहिँ टाटाङ टुटुङ गर्ने, जेल नेल दुनियाँ खाँदाखेरि चाहिँ बाबु भन्दै बोलाउँदै गर्ने, जति पैसा तिरी निकाल्ने भरे बिस्तार बिस्तार चाहिँ यस्तै चर्चमा गएछ, प्रभुलाई पाएछ। ओहो है, हामीले त परमेश्वरको एकदमै मैले जे बदमास गर्छु परमेश्वरलाई दुखी पो तुला गर्छु भन्ने कुरा उसले सम्झ्यो, मुक्ति पायो, पापबाट छुटकारा पायो। अनि खराब होइन असल गर्न लाग्यो उसले। असल के गर्न लाग्यो उसले? सुरुमा जाँड रक्सी चुरोट भाङ धतुरो छोड्यो उसले, नराम्रो कुरा बोल्नु छोड्यो, बिस्तारै बिस्तारै दादागिरी यताउति सबै छोडिसक्यो। त्यहाँबाट चाहिँ बाबा आमालाई त्यो कुरा मन पर्न लागेन। किन लागेन भन्दाखेरि चाहिँ ख्रिस्तानी भएको कारणले गर्दा, येशू ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दा। त्यस कारणले गर्दा नि बाबा आमाको हृदय कहिले पनि दुष्ट हुँदैन भन्ने उखान हुन्छ नि, फेल खान्छ साथी हो, फेल खान्छ। बाबा आमाले चाहिँ शरीरको लागि चाहिँ माया गर्नु छुट्टै कुरा हो, शरीरको लागि माया गरे भनौँ भने पनि जाँड रक्सी चुरोट भाङ धतुरो त्यो शरीरमा घुसाएपछि त शरीर खप्छ त, त्यो छिटै छिटै फाटिहाल्छ क्या, लिभर कुहिएर किडनी कुहिएर दुनियाँ गइहाल्छ नि। तर छोडेपछि त, भाङ धतुरो खाना छोडेपछि त, जाँड रक्सी चुरोट खाना छोडेपछि त शरीर पनि अहिले लामो टिकाउ होला नि, लिभरले किडनीले पनि अहिले काम गर्ला नि। अनि शरीरको लागि माया गरेको हो भन्नु पनि नमिल्ने भइसक्यो यहाँ त अहिले त बाबा आमाको हृदय पनि झन् अनन्त जीवनको लागि त दुश्मन नै भइहाल्यो। बाबुले चाहिँ छोराले चाहिँ मुक्ति पाएको छ, स्वर्ग जाने निश्चयता पाएको छ, बाबा आमाले घरबाट निकालिदियो है। यस्तो किसिमको हृदय कति बाबा आमाको हुन्छ, परिवारको हुन्छ भने यहाँ त उल्टो रहेछ फेरि। बाबा आमाले पहिला प्रभु पाउनु भएछ। यो कुरा सुन्दर कुरा हो है, यो सुन्दर कुरा हो। हामी पढे लेखेका छोराछोरीले चाहिँ दुनियाँ अब राम्रो राम्रो कुराहरू जानेर बुझेर सिकेर बाबा आमालाई राम्रो कुरा सिकाउनुको सट्टा पढे लेखेका छोराछोरीले चाहिँ बाबा आमाले राम्रो कुरा गर्दाखेरि चाहिँ हामी त्यसको देखासेखी गरिनेछौँ है। त्यसकारण प्रभुले सबैलाई अनुग्रह गरेका हुन्। प्रभु येशूलाई विश्वास गर्नु चाहिँ कुनै पनि धर्म होइन, यो स्वर्ग जानको लागि, मुक्ति पाउनको लागि यो त निश्चयताको कुरा हो। किनभने यहाँबाट चाहिँ यहाँ हङकङ जानको लागि त अर्कैले बनाइदिएको प्लेन चढेर जानुपर्छ, हामी आफै हिँडेर पुगिन्छ भनेर घमण्ड गर्नु हुँदैन, पुगिँदैन पनि। भने स्वर्ग जानको लागि चाहिँ आफ्नै कोसिसले पुगिला त, यो असम्भव कुरा हो। त्यसकारण स्वर्ग जानको लागि एउटा बाटो छ, त्यो बाटोमा थपक्कै गएर बसेपछि त्यो बाटो चाहिँ प्रभु येशू यूहन्ना 14:6 भन्छ। पढिदिनुहोस् त कसैले। त्यो बाटो येशू ख्रीष्ट हो।
येशूले तिनलाई भन्नुभयो, बाटो र सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउँदैन है, अथवा स्वर्ग आउँदैन भनिकन प्रभु येशूले भन्नुभयो। त्यसकारण यो कुरालाई हाम्रो तिमोथी दाजुले चाहिँ सुरुमा है बुझ्नुभयो। उहाँले केही एक पाइला त्यसको स्वर्गको लागि चाहिँ एक पाइला केही दुःख खर्च केही गर्नु परेन, गएर थुपुक्कै येशू ख्रीष्टमा विश्वास गरेर बसेपछि उहाँको शरीर है 82 वर्षसम्म राख्नुभएछ प्रभुले है। अनि त्यहाँबाट है कति अनि आज अस्तिको दिन चाहिँ, ए हिजोको दिन हो क्या होइन, प्रभुले उहाँलाई उठाउनु भयो, त्यस आइतबारको राति उठाउनु भयो। उहाँले भन्नुहुन्थ्यो अरे, म चाहिँ आइतबारमा जन्मेर रहेछु, मर्ने बेलामा आइतबारै मर्ने रहेछु भनेर भन्नुहुन्थ्यो। उहाँलाई परमेश्वरले कुन दिन कहिले उठ्ने है भनेर पनि उहाँलाई सङ्केत दिइसक्नु भयो। धेरैजना विश्वासीहरूको गवाही यो छ है। एकजनाले त झन् जवानी उमेरमा चाहिँ उसले त कफिन बक्स बनाउँदैछ अरे है, उसको घरको चाहिँ रुख काटेर कफिन बक्स बनाउँदैछ, मनपर्ने आफूलाई कस्तो मनपर्छ त्यस्तै बनाउँदैछ अरे। बुढीले ऐ बुढा के गर्दैछ हो, अब चुप लाग न, अब केही दिन पछाडि तिमी यो बाटो तिमी यहाँ एक्लै हिँड्नुपर्छ, म चाहिँ यतैतिर हिँड्ने होला भनेर है भन्दै कफिन बक्स बनाउँदै गयो। घर त कफिन बक्स बनाएर यताउति सबै ठिकठाक पारिसकेपछि अनि त्यहाँबाट चाहिँ बुढा चाहिँ मऱ्यो। यो धेरैजनाको गवाही छ। त्यस कारणले गर्दा नि प्रभु येशूमा विश्वास गर्दा है एकजनाले भन्यो क्या, एकजना विश्वास नगरेको भाइ हो, हाम्रै आफन्त पर्ने, गङ्गालालको ए सरी पाटन हस्पिटलमा चाहिँ थियो। यस्तो दिने मान्छे लिभर खतम भएर मरेपछि, ए मरेपछि भन्दा मर्ने बेलामा चाहिँ हस्पिटलभित्र गएको है, के भन्छ त्यसले, खै जाने भनेको ठाउँै छैन, बाटै छैन, खै खै बाटो सबै ब्लक छ, सबै बन्द गरेको छ मेरो लागि, ठाउँै छैन, खै कहाँबाट जाने, खै ठाउँै छैन भन्ने चिल्लाउने के त्यस्तो खालको। तर क्रिस्चियनहरू मर्ने बेलामा चाहिँ है कतिजनाले गवाही छोडिदिनु, मलाई प्रभु येशू लिन आउनु भएको छ, तिमीले राम्रोसँग सेवा गर, अरूलाई नै भनिदियो विश्वास गर्ने भनेर, मलाई त प्रभु येशू लिन आउनु भएको छ। प्रभु येशू चाहिँ बस्ने ठाउँ हो, चानेचुने ठाउँ होइन। तपाईँ हाम्रो बाबा आमाले त आफ्ना छोराछोरीलाई जति सक्दो राम्रो ठाउँमा राख्न कोसिस गर्छन् भने स्वर्ग बनाउने, पृथ्वी बनाउने, जुन घाम बनाउने प्रभुले चाहिँ नराम्रो ठाउँमा ल्याइराख्नु होला त। हामीले त्यसै प्रभुलाई त्यसै विश्वास गरेका छैनौँ। प्रभुमा दुःख कति पनि छैन। हामीले आफ्नो जीवनलाई सम्हाल्ने चाहिँ धेरै दिन पर्दैन, एक दिन मात्रै। आज भन्ने दिनलाई मात्रै ख्याल गर्नुहोस्। त्यो आज भन्ने दिनलाई हामीले चाहिँ है ठिकठाक पारौँ। त्यही आजै भन्ने दिनमा हामी मर्नुपर्छ। जहिले पनि भोलि हामीले भोलि पाप गरेन, पाप त गर्ने आजै हो। त्यो आज भन्ने दिनमा चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यसकारण चाहिँ प्रभुले हामीलाई सहायता गरेको हो। हामीले चाहिँ यो कुनै पनि कुरा चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ सबका सब जातिले मुक्ति पाओस्, अनन्त जीवन पाउन् भन्ने चाहना गर्नुहुन्छ। त्यसकारण हामीले अघि पढेका थियौँ एउटा उपदेशको किताब 7 अध्यायको 1 पदलाई पढिदिउँ त। उपदेशको किताब 7 अध्याय 1 पदलाई पढिदिउँ त।
सुनाम चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो।
सुनाम चाहिँ किन मृत्युको दिन जन्मदिनभन्दा असल हो भन्दाखेरि चाहिँ येशूमा विश्वास गर्नेहरूलाई अनन्त स्वर्ग अब सुखको दिन सुरु भयो क्या। दुःख कष्ट पीर शोक रोग तन्डा भार झमेला सब आउट भयो अब है। उहाँ त अब चाहिँ आत्माको शरीर हुन्छ भने त्यो आत्मा कन्भर्ट भइसक्नुभयो अनि उहाँ चाहिँ शरीर स्वर्गमा गइसक्नुभयो। त्यस कारणले गर्दा विश्वासमा रहेर मर्नु चाहिँ मृत्युको दिन चाहिँ उत्तम हो भन्छ। तर दुःखको कुरा र चिन्ता र बोझको कुरा के भन्दा विश्वासमा रहेर नि कति अविश्वासमा रहेर मर्छन्। बरु जीवनभरि अविश्वास गरेर मर्ने बेला विश्वास गरे त्यो फाइदा हुन्थ्यो, तर जीवनभरि विश्वास गरेर मर्ने बेला अविश्वासमा मऱ्यो भने त्यो त दुःखको समय हो फेरि। त्यही भएर प्रभुले हामीलाई मृत्युको दिन सबैले चाहिँ के गरोस् रे, मृत्युको दिनलाई चाहिँ परमेश्वरले चाहिँ है उत्तम ठान्नुहुन्छ। किन भन्दा तपाईँ र हाम्रो हातमा छैन यो मृत्युको दिन। तपाईँ हाम्रो हातमा चाहिँ आत्मालाई थामिराख्ने, रोकिराख्ने कुनै पनि पावर ताकत छैन। एक दिन परमेश्वर आउनुहुन्छ है, उहाँले आफ्नो आत्मा लानुहुन्छ। पढिदिनु त यो चाहिँ 8 अध्यायको 8लाई।
कुनै कुराको सुरुभन्दा
होइन, 8को 8।
आत्मालाई रोकेर राख्नका निम्ति आत्मामाथि अधिकार भएको कुनै मानिस छैन।
आत्मालाई
न त मृत्युको दिनमाथि कसैको अधिकार हुन्छ, न त लडाइँमा।
त्यति भयो, त्यति। आत्मालाई रोकेर राख्ने कसैको अधिकार छैन। एक दिन समय आउँछ, आत्मा परमेश्वर कहाँ फर्केर जान्छ, तर गइसके पछाडि न्याय आउँछ। न्यायको बेलामा चाहिँ येशू ख्रिस्टमा विश्वास गरेकोहरू, उहाँको रगतले धोइएकाहरू, तिनीहरूको लागि स्वर्गको बाटो खुल्ला हुन्छ भने येशू ख्रिस्टमा है नधोइएकाहरू, उहाँमा विश्वास नगरेकाहरूको लागि नरकले आँ गरी बसेको हुन्छ। त्यसकारण हामीले चाहिँ यो कुरालाई विश्वास गरेकोले पनि ख्याल गर्नु परेको छ भने विश्वास नगरेकोले पनि प्रभु येशूलाई विश्वास गर्नुहोस्, प्रभुले सहायता गर्नुहोस्।